मेरो च्यानलमा फेरि पनि स्वागत छ। म चाहिँ अहिले लुम्ले गाउँमा छु। अनि यति धेरै चिसो छ, लुम्लेमा मात्रै होइन, चिसो चाहिँ जताततै चिसो छ क्या। अनि अहिले चाहिँ म आगो ताप्दैछु। यस्तो न्यानो भएको छ क्या। गाउँमा आउनुको फाइदा, गाउँमा बस्नुको फाइदा चाहिँ यो यसरी आगो ताप्न पाइन्छ। अनि आगो ताप्दैछु। तपाईँहरू पनि एकदमै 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 आफ्नो केयर गर्नु होला भन्न चाहन्छु, किनभने यो पुसको महिनामा चाहिँ यति धेरै चिसो हुन्छ। अनि मान्छेहरू चाहिँ धेरैजना बिरामी भइराखेको छ। म पनि एकदमै धेरै बिरामी थिएँ। म चाहिँ एक हप्ता चाहिँ ठलो परेर सुतेर बसेको थिएँ। एक हप्तापछि चाहिँ म अहिले ठिकै छु। मेरो खोकी चाहिँ अझै सन्चो भएको छैन। तपाईँहरू एकदम केयर भएर बस्नुहोला। अनि गाउँमा भएको मान्छेहरूले चाहिँ एकदमै आगो ताप्नुहोला, घाम ताप्नुहोला भन्न चाहन्छु। अनि हामी चाहिँ अहिले यसरी मजाले आगो ताप्दैछौँ क्या। कस्तो आनन्द भयो हौ यसरी आगो ताप्दाखेरि त। अहिले चाहिँ बेलुकाको समय भएको छ, बेलुकाको 7 बजेको छ। हामी चाहिँ मस्त आगो तापेछौँ। हेलो युके, कस्तो भइरहेछ?
हेलो,
कस्तो भइरहेछ?
रमाइलो भएछ।
रमाइलो भएछ गाउँ आउँदाखेरि? आगो ताप्न पाउँदाखेरि कस्तो भयो?
तातो भएछ।
गाउँघरमा आयो भने चाहिँ दिनभरि घाम ताप्न पाइन्छ, अनि बेलुका भएपछि चाहिँ आगो ताप्न पाइन्छ। अनि म चाहिँ आज दिनभरि घाम तापेँ कि, अनि बेलुका चाहिँ अहिले यसरी आगो ताप्दैछु। मलाई चाहिँ यति धेरै खोकी लागेर है, म खोक्न लागेको चाहिँ भयो समथिङ 15-16 दिनै भयो। अनि खोकी चाहिँ अझै सन्चो भएन क्या। अनि त्यही भएर यसरी हाइनेक अनि अर्को हाइनेक अनि यसरी स्वेटर लगाएर कस्तो मजाले यहाँ यसरी घाम आगो ताप्दैछु है। कस्तो न्यानो भयो। यसरी आगो ताप्यो भने चाहिँ हेल्दी भइन्छ क्या, हेल्दी भिटामिन। आगो घाम पनि एउटा हाम्रो शरीरको लागि चाहिँ एकदमै भिटामिनै रहेछ है। मान्छेहरू चाहिँ गर्मी महिनामा भन्दा जाडो महिनामा यति धेरै रोगी हुने रहेछ कि म आफैले विचार गरेको क्या। धेरै मान्छेहरू कति बिरामी भइरहेको छ है यो पुसको महिना। यो धेरै मान्छेहरू चाहिँ यो पुसको महिनामा ज्वरो आउने, रुघा लाउने, घाँटी दुख्ने, खोकी लाउने धेरै समस्याहरू रहेछ। अनि तपाईँहरू पनि यसरी सकेसम्म यसरी आगो ताप्नु होला। अनि यहाँ चाहिँ हामी यस्तो मजाले आगो ताप्दैछौँ। अनि बेलुका म चाहिँ आज सर्लक्क आएर गाउँमा आएर कपडाहरू धोएँ यसरी। अनि रात परिसकेको छ। अनि यहाँ चाहिँ मेरो छोरा मस्त ध्यान दिएर आगो तापिरहेछ। अनि उहाँ चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ, मस्त मोबाइल हेर्दै आगो ताप्नुपर्छ। यता चाहिँ म छु, अनि यहाँ पनि यता म छु है। कस्तो मजाले, कस्तो तातो भयो त, कस्तो आनन्द भएको है आगो ताप्नु पाउँदाखेरि त। आगो नि मजाले ताप्यो। अनि अब अनुहार खाँदैछौँ। यहाँ एक केटली पानी बसालेको, यस्तो गरेर पखाउनुपर्छ। गुड मर्निङ साथीहरू, अनि शुभ बिहानी। म चाहिँ अहिले बिहान उठेर मुखसुख धोएर ब्रस स्रस गरेर चिया खाएर कपडा धोएर बसिरहेको छु। यहाँ कपडा सपडा धोएर बसिरहेको छु। अब चाहिँ म हाम्रो यो गाउँको पुसतिरको मौसम अनि पुसतिरको सिजनहरू के कसो कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। साग टिप्दैछ, यहाँ तरुल बन्दैछ। तरुल खानुभएको दाइ? निस्क्यो ह? तरुल बा, तरुल त कति ठुल्ठुलो निस्केको हो। तरुल साग।
राम्रो गीत आएको छ जनेर कसरी मलाई त आउँदैन अर्काले गाएको गीत।
मेरो त लायो फेरि।
तरुल
ल बस बाबु, तिमीहरूको पालो आउला नि फेरि भोलि पर्सि एक दिन।
कति मजाको है यो तरुल त, बाफ्रे।
ऊ त्यो चाहिदिन्छ कि मलाई, ऊ त्यो छ।
यो
हजुर, ल्याउँछ।
लिनु
एउटा लिएर जा भन्थ्यो कि लैजान, कतिवटा लगाएर ल्याइदियो है।
तरुल त काठ जत्रो है। ए यो ल्याउनुहुन्छ तपाईँले?
ल्याउँला नि बाबु,
मैले यो टुक्रा टुक्रा लान्छु। ल ल तरुल त यसरी बोक्नुपर्ने छ।
बेच्न जान पायो भने त्यो बरु
ए कति महँगो छ नि तरुल त, 300-400 नै छ किलोको।
200-150 रुपियाँ अल्लो सुन्थेँ मैले पसल बदल कहाँ
300-400 छ दाइ।
हाते त्यत्रो तरुल सक्नुहुन्छ?
किन नसक्ने नि?
एकजनाले मात्र हो कि सबैलाई हो?
तरुल
डर लाग्दै आएको छ म त।
देखिएन जस्तो, कति राम्रो देखेछ।
होइन, यस्तो गरेर बसेको छ त लुङ्गी त।
इसरा हो कि के हो त नि त्यो थैला उम्रेको
यी साह्रै हो।
कि सिमी हो?
नौले बा।
गोलमुन्डा बस्नुहोस् त, अनुहार फुल्लिएछ ल।
होइन, यसलाई जाँड लागेको छ कि हो?
जार
के के भनेछ त? अँ।
न
ओ त्यो थैलाको इसारा हो कि भनेको हौ।
झन् मिठो भएछ त।
बल्ल अहिले लगायो कि त जाँड।
जाँड त बत्ती लानु त
भातको जाँड खानु बाबाहरूले, भातको जाँड त दुई चम्चाहरूले।
ल्याउ न ल्याउ। भात ल्याऊ रसी ल्याऊ अनि भात ल्याऊ अनि खुर्ची अनि सलक्क होइन म पनि।
हेलो युकेश,
हेलो मम्मी, यो डल हो।
के हो यो? यसरी बोल्छ?
अँ।
हेलो हेलो भन त।
हेलो हेलो,
म कहाँ छु?
म भाइको घरमा छु।
भाइको घर कहाँ?
भाइको घर लुम्ले।
तिमी लुम्लेमा छौ?
अँ।
भाइ हेर त तिम्रो डल। हेलो, तिम्रो नाम के हो डल?
मेरो नाम आलु हो।
अनि कतिमा पढ्छौ?
म 2 क्लासमा पढ्छु।
कतिमा पढ्छौ रे?
2 क्लासमा पढ्छु।
जम्मा 2 क्लासमा एबिसिडी भन्न आउँछ?
अह।
आउँदैन?
अह।
भन त ल, आउँछ ल।
A E F G.
के रे? एबिसिडी भन।
A B C D E F G H I J K आलु आलु आलु।
नआउँदो रहेछ है। अँ गरे भाइ, ल फेरि खेल, फेरि खेल ल। हेलो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मैले चाहिँ तपाईँलाई हिजो बेलुकादेखि अनि आज बिहानदेखि बेलुकासम्मको भिडियो बनाएर देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो? अनि गाउँमा आएर गाउँमा बस्नुको फाइदा चाहिँ बेग्लै हुन्छ है साथीहरू। यो रहेको छ लप्सीको अचार। यो लप्सीको अचार चाहिँ मलाई मेरो साथीले बनाएर राखेको रहेछ। यस्तो मिठो छ साथीहरू यो लप्सीको अचार चाहिँ। यो लप्सीको अचार के अरे माला भन्दा नि एक किसिमको चाहिँ मलाई चाहिँ एकदमै माला मनपर्छ, तर माला भन्दा नि यति मिठो टेस्टी मेरो साथीले मेरो लागि भनेर बनाएर राखेको रहेछ। Thank you so much मेरो साथीलाई। अनि यो रहेको छ तरुल। आज चाहिँ हामीले बिहान तरुल पनि बनाएर खाएको थियौँ। अनि साथीले चाहिँ मेरो लागि भनेर तरुल राखिदिएको रहेछ। यसलाई चाहिँ भोलि या पर्सितिर फेरि उसिनेर खानुपर्छ। यसको लागि पनि thank you so much मेरो साथीलाई। यस्तै हो गाउँमा आउनुको फाइदा।
गाउँ भनेको चाहिँ जे कुरा पनि अर्ग्यानिक अनि जे पनि लेनदेन हुन्छ नि त। बजारमा त जे पनि किनेर आउनुपर्छ। यसको लागि पनि मेरो साथीलाई thank you so much. अनि म चाहिँ यहाँ खाना बनाउँदैछु है साथीहरू। मेरो बाबुले चाहिँ खुट्टा यति धेरै मन पराउँछ क्या, खुट्टा फ्राई गरेको, रोस्ट गरेको। अनि मैले चाहिँ मेरो छोराको लागि खुट्टा फ्राई गरेको छु साथीहरू। अनि यो एक पिसलाई चाहिँ 20 रुपियाँमा किनेर खान्छ क्या। मेरो बाबुले यति धेरै मन पराउँछ नि, हिँड्दा नगयो भने चाहिँ 20 रुपियाँको एउटा किनेर खान्छ। मैले चाहिँ बाबुलाई यहीँ फ्राई गरिदिएको छु है। अनि आज चाहिँ यति धेरै रमाइलो अनि यति धेरै मजा आयो क्या, के अरे सबैसँग भेटघाट गर्न पायो। अनि गाउँठाउँमा सबै कुराहरू अर्ग्यानिक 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 खानेकुराहरू खान पाउँदा अनि फुपूहरूसँग पनि भेट हुन पायो। अनि गाउँमा आउँदाखेरि साथीसँग पनि भेट गर्न पायो। अनि यति धेरै रमाइलो भयो अनि यति धेरै खुसी लाग्यो। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो साथीहरू? मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.
Thank you for watching.